हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रा देशका महान नेता, जनयुद्धका महान कमरेड, 20,000 जनताको हत्या र रगतको खोलो बगाएर सत्तामा हालेमुहाले गर्ने प्रखर नेता, विश्वकै सबैभन्दा ठुला नेता कमरेड प्रचण्ड शौचालयमा लड्नु भएछ र उहाँको लडाईँले अहिले समाचारहरू र सामाजिक सञ्जालहरू तातेका छन्। यहाँ एउटा स्मरणीय कुरो के छ भने उहाँ घरको शौचालयमा लड्नु भएको होइन, उहाँ ललितपुरको लाकोरी भन्ज्याङ स्थित ट्यारेस रिसोर्टमा लड्नु भएको हो। उहाँ परिवारसहित त्यसमा रमाइलो गर्न जानुभएको थियो। 20,000 मान्छेको रगतको होली खेलेर देश लुटेर नपुगेर सर्वहाराका नेता भनाउँदा यी पाखण्डीहरू एउटा महँगो रिसोर्टमा गएर परिवारसहित गएर जाँड खाएर शौचालयमा लडिरहेका छन्। तपाईँ हामीलाई शरम लाग्नुपर्ने हो कि यस्ता पाखण्डीहरूलाई हामी देशको नेता भनेर हिँडिरहेका छौँ। उनी जुन रिसोर्टमा गए त्यो रिसोर्टको एक रात एउटा कोठाको भाडा 32,000 तिर्नुपर्ने हुन्छ। यी आफूलाई सर्वहाराका नेता भन्छन्। तपाईँ हामीलाई धिक्कार छ यस्ता मान्छेहरूलाई हामी नेता भनेर र यस्ता पाखण्डीहरूलाई हामी ठुलो महान बनाएर देशको प्रधानमन्त्रीको कुर्सीमा बसाउनलाई लालायत छौँ। हाम्रो सोच र हाम्रो जुन धारणा छ र हाम्रो जुन गुलामी मानसिकता छ, त्यो मानसिकता रहेसम्म यी पाखण्डीहरूको हालेमुहाली नेपालमा रहिरहन्छ। जुन होटलमा 32,000 एउटा कोठाको रातको भाडा तिर्नुपर्छ, त्यो होटलमा एउटा सर्वहाराको नेता बनाउँदा पाखण्डी र भस्मासुरहरू जाँड खाएर शौचालयमा लडेका समाचारहरू आउँछन् र ती समाचारलाई लुकाउने र छुपाउने प्रयास गरिन्छ। यो कस्तो विडम्बना र कस्तो भाग्य र कस्तो भविष्य हो हामीहरूले हाम्रा लागि सोचेको र हाम्रा सन्ततिहरूका लागि सोचेको। भोलिका दिनमा भविष्यमा हामीहरूले हाम्रा छोरा नातिलाई दिने नेपाल यही हो र यिनै मान्छे र यिनै भस्मासुरहरूबाट यो देश बन्छ भन्ने हामीहरूले सोचेका छौँ। जुन होटलमा एउटा सर्वहारा वर्गको मान्छे गएर बस्ने कल्पनासम्म गर्न सक्दैन, त्यो होटलमा परिवारसहित गएर रमाइलो गर्नलाई कहाँबाट पुग्छ, जबकि सम्पत्ति विवरणमा एक कट्ठा जग्गा देखाउने यी पाखण्डीहरू महँगा महँगा होटलमा गएर मादक पदार्थ सेवन गरी बाथरुममा लड्छन्, शौचालयमा लड्छन्। यस्तो पाखण्डीपन र यस्ता निकृष्ट र कुत्सित मानसिकता भएका मान्छेहरूलाई कहिलेसम्म हामीहरूले नेता भनेर यिनीहरूको पछाडि लागेर हिँड्ने सोच्नै पर्ने बेला आइसक्यो। साथीहरू, यो मेरो भिडियो पुरा हेरिदिनु होला। देश, राष्ट्रियता, धर्म, संस्कृति, संस्कारलाई जोगाउने जुन मेरो यो प्रयास छ, यसमा साथ दिनुहोला। साथीहरू, अब म केही नेताहरूका पुराना भिडियोहरू तपाईहरूलाई देखाउँदैछु। यो दुईटा नेताहरूको यो भिडियोलाई हेरिदिनु होला।
देश के बाहर बिना ढेउवा के फ्री भिसा, फ्री टिकट, फ्री के मतलब बिना ढेउवा के, बिना ढेउवा के भिसा मिलते हैं, बिना ढेउवा के टिकट मिलते हैं, बिना ढेउवा के काठमाडौँ में गाड़ी मिलते हैं। देश के अंदर या देश के बाहर बिना ढेउवा के फ्री भिसा, फ्री टिकट, फ्री के मतलब बिना ढेउवा के, बिना ढेउवा के भिसा मिलते हैं, बिना ढेउवा के टिकट मिलते हैं, बिना ढेउवा के काठमाडौँ में गाड़ी।
सबैलाई त हामी गर्न सक्दैनौँ। मलेसिया जानलाई कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री टिकटको। कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री टिकटको। भन्दा यहाँबाट काठमाडौँ जानलाई पनि त्यो ऊ पर्दैन। सबैजनालाई हामी लग्न सक्दैनौँ, किन आफ्नो एउटा मापदण्डहरू हुन्छ। तर त्यस्तै छ भने जीवनजीले यो क्षेत्रबाट सबैलाई त हामी गर्न सक्दैनौँ। मलेसिया जानलाई कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री।
साथीहरू, हेर्नुभयो, सुन्नुभयो।
हामीहरूले हाम्रो देश र हाम्रो भाग्य र भविष्यको बागडोर सुम्पेका यी मानिसहरू, यस्ता मान्छे र यी तस्कर सोच भएका मान्छेहरूबाट हामी हाम्रा सन्तति र हाम्रो देशको भाग्य र भविष्य निर्धारण गर्ने सपना देख्दैछौँ। यो सपनाबाट बिउजिनु जरुरी छ। जो नेता देशको प्रधानमन्त्री भइसकेको छ र देशको प्रधानमन्त्री हुने लाइनमा छन्, यिनीहरू जनतासँग भोट माग्नका लागि र देशको सर्वोच्च निकायमा पुगेर देश र जनताको सेवा गर्नका लागि यिनीहरू मानव तस्करी गर्छौँ भनेर डाइरेक्ट भनिरहेका छन्। र एकजना आर्जु राणा देउवाले त नेपालीहरूलाई नक्कली भुटानी बनाएर करोडौँ करोडको भ्रष्टाचार गरेको आरोप लागेको छ। नेपालमा सत्ता र पहुँचमा पुगेपछि जति लुटे पनि हुन्छ, जति भ्रष्टाचार गरे पनि हुन्छ। 40 लाख युवाको रगत पसिना विदेशमा बेचेर त्यसैमा हाली मुहाली गर्न पल्केका यी फासिस्ट र आपराधिक सोच भएका यस्ता मान्छेहरू हामीहरूले हाम्रो शिरमा बसाएर राखेका छौँ। म नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूलाई भन्न चाहन्छु, हामी आर्जु राणा र शेरबहादुर देउवाका गुलाम हौँ। हामी मानव तस्कर गर्ने यी तस्करहरूलाई कहिलेसम्म टाउकामा बोकेर हिँड्न सक्ने? माधव कुमार नेपाल देशको प्रधानमन्त्री भइसकेका मान्छे, यिनको सोच हेर्नुहोस्, बिना ढेउवाके शब्द सुन्नुहोस् यिनीहरूको। यो पुरानो भिडियो हो, तर मलाई यस्ता र यी भिडियोहरूबाट यिनीहरूको सोच, यिनीहरूको नैतिकता र यिनीहरूको भावना र देश र जनताप्रति यिनीहरूको सोचलाई उजागर गर्नलाई यी भिडियोहरू पर्याप्त र काफी हुन्छन्। मानव तस्कर गर्छु भन्ने सिधै भन्न सक्ने यी निकृष्ट र आपराधिक सोच भएका मान्छेहरूबाट हामीहरूले कस्तो आशा गर्छौँ? यिनीहरूले देशलाई कुन दिशा र कुन दशामा लान खोजिरहेका छन्? तपाईहरूले सोच्नुपर्ने बेला भएको छ, हामीहरूले सोच्नुपर्ने बेला भएको छ। जबसम्म यस्ता पाखण्डीपन र भस्मासुर भएका यस्ता मानसिकता भएका नेताहरूको हामीहरूले पिण्डदान गरेर यिनीहरूलाई सधैँका लागि मन र मस्तिष्कबाट निकालेर यिनीहरूका कुकृत्यहरूलाई बाहिर सार्वजनिक गरेर यिनीहरूसँग प्रश्न सोध्ने आँट र हिम्मत गर्दैनौँ र यिनीहरूलाई बहिष्कार गर्दैनौँ, तबसम्म यिनीहरूले हामीमाथि हालीमुहाली गरि नै रहन्छौँ। मलेसिया जाने लालचमा र बिना ढेवाके विदेश जाने लालचमा कहिलेसम्म हामी देशलाई बन्धक बनाएर राख्ने र यी पाखण्डीपन भएका र नैतिकताविहीन मान्छेको गुलाम भएर कहिलेसम्म हामीहरूले हिँड्ने? यो देश यी पाखण्डी र यी नैतिकताविहीन मान्छेको कहिलेसम्म दास भएर बन्धकमा बस्ने? यो देश र हाम्रो भाग्य र हाम्रो भविष्य र हामीहरूले हाम्रा सन्ततिलाई, आगामी सन्ततिलाई दिने र भन्ने नेपाल खोइ, हाम्रो देश खोइ कहाँ छ? यी पाखण्डीपन र यस्ता भ्रष्ट र निकृष्ट मान्छेबाट हामीहरूले बच्नु आवश्यक छ। यिनीहरूले आम नेपाली जनताका छोराछोरीलाई विदेशमा लगेर बेच्न सक्छन् भने यो देश बेच्दैनन् भन्ने कुनै ग्यारेन्टी लिन सकिँदैन। यिनीहरू आफ्नो स्वार्थ र आफ्नो पद र आफ्नो प्रतिष्ठा र आफूले गरेका कुकृत्यलाई जोगाउनलाई यिनीहरूले भोलि देश पनि कसैको हातमा सुम्पिनलाई बेर लाउँदैनन्। हामी बेलुका राति सुत्दाखेरि नेपालमा सुतेको, बिहान उठ्दाखेरि हामी कुनै विदेशी देशको अथवा विदेशको शक्तिशाली राष्ट्रको गुलाम भएर भएको हामीहरूले प्रत्यक्ष देख्नुपर्ने हुन सक्छ। साथीहरू, अब अर्का महान नेता छन्, सो कल्ड महान नेता, निकम्बा र निकृष्ट मानसिकता भएका नेता जो विश्व रेकर्ड बनाइसकेका छन्, देश पाँच पाँच पटक निकम्मा प्रधानमन्त्री चलाएर। उहाँको अमृत वाणी सुनौ। यो एउटा पुरानो भिडियो छ र एउटा नयाँ भिडियो छ, यो हेरौँ र यो सुनौ।
तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? ल अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले सफल हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पनि हो नि। हेर्नुहोस्, तपाईँ पल्ट बोल्दै हुनुहुन्छ त। होइन, शिक्षा विधेयकको गोविन्द केसीको मागलाई अहिले नबोल्नुको तात्पर्य के हो के बोल्नु पर्ने मैले? के बोल्नु पर्ने? होइन, शिक्षा विधेयकको गोविन्द केसीको मागलाई
साथीहरू, हेर्नु र सुन्नुभयो होला एउटा धेरै पुरानो भिडियो जुन यी महान नेताले साझा सवालमा दिएको उत्तर थियो। यो प्राय प्राय सम्पूर्ण नेपालीहरूले हेरिसकेको भिडियो हो। र अर्को भिडियो छ तत्काल शिक्षक आन्दोलनमा यिनको प्रतिक्रिया। यी मान्छेको बोल्ने शैली, बोल्ने क्षमता हेर्नुहोस्। यी मान्छे 24 घन्टा जाँड खाएर माते जसरी बोलिरहेका छन्। न यिनको विवेक छ, न यिनको बुद्धि छ। यदि विवेक र बुद्धि भइदिएको भए यी मान्छे पाँच-पाँच पटक प्रधानमन्त्री हुँदाखेरि देशमा प्राडो पजेरो भित्रिँदैन थियो। देशमा थाइल्यान्डसम्म पुर्याएर सांसदहरू खरिद बिक्री गरेर पुर्याएर सुरा सुन्दरी काण्ड मचिँदैन थियो। देशलाई अस्थिरतामा धकेल्ने र देशलाई चरम द्वन्द्वमा फसाउने यी कुकृष्ट र निकृष्ट यी जुन मान्छे छन्, यी मान्छेका कारणले यो देश धेरै पछाडि परिसकेको छ। हामीहरूले यस्ता मान्छेहरूलाई जबसम्म बहिष्कार गर्दैनौँ र जबसम्म तिरस्कार गर्दैनौँ, जबसम्म यी मान्छेहरू जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ यिनीहरूलाई हामीहरूले बहिष्कार गरेर यिनीहरूलाई प्रत्येक ठाउँबाट लखेट्दैनौँ, तबसम्म हाम्रो देश बन्दैन र हामी यही गुलामी र यस्तै गुलामीको मानसिकतामा सधैँभरि जिउँछौँ र यिनीहरूकै पुच्छर भएर पछाडि पछाडि हिँड्छौँ। हाम्रो भविष्य र हाम्रा सन्ततिले एउटा सुन्दर नेपाल र सुखी नेपाल पाउनु कल्पना मात्रै हुन्छ। त्यो हामी जुन अवस्थामा जियौँ र अब हाम्रा आगामी सन्ततिहरूले पनि यिनै र यस्तै निकृष्ट स्वभावका मान्छेहरूलाई नेता मान्नुपर्छ र यस्तै यही लथालिङ्ग र विभत्स कानुन नभएको अस्थिर देश हामी हाम्रा सन्ततिलाई दिनुपर्छ। यिनीहरूले आउने पुस्ताहरूलाई पनि यही सिकाएको छ। भ्रष्टाचार गर्नु, देश लुट्नु, जनता मार्नु, जनताको रगत पसिना चुसेर खानु, आउँदा युवा नेता भनाउँदा नेताहरू पनि जस्तो गगन थापा, योगेश भट्टराई जस्ता नेताहरू पनि भ्रष्टाचारको दलदलमा फँसिसकेका छन्। साथीहरू, अब अहिलेका तत्कालीन प्रधानमन्त्री महान नेता केपी ओलीको यो अमृतवाणी पनि एकचोटि सुनिदिनुहोला।
हिन्दू धर्म भनेको के?
सबै जात जातिको आफ्नो आफ्नो धर्म संस्कृति हुन्छ नि त, त्यो पहिरन हुन्छ।
हिन्दू भनेको खास धर्मै होइन। शिवजीको पालामा त्यो कपडा लगाउने भन्दा नि।
साथीहरू, यो मान्छेको बाणी तपाईहरुले सुन्नुभयो। हामी कल्पना गर्न सक्छौँ हाम्रो लाखौं लाख वर्षको संस्कृति, हाम्रो सनातन, हाम्रो धर्म, हाम्रो हिन्दुत्व, यो मान्छेको सोच हेर्नुस्। यो मोहन प्रसाद ओली र उनकी माता मधुमाया ओलीकै छोरो हो यो, या यो मार्क्स एङ्गेल्स स्टालिनको छोरो हो? देशमा 95% हिन्दूको भोट ल्याएर र हाम्रो संस्कार र संस्कृतिलाई जुत्ताको तल राखेर मिच्न यो मान्छेलाई कहाँबाट आँट आउँछ? यो आँट दिएको हामीहरूले हो। तपाईहरुलाई यो बाणी सुन्दाखेरि कतै पनि मनमा छोएन? कस्तो सोच भएको र कस्तो पाखण्डीपन भएको मान्छे हो यो। यो मान्छेलाई तपाईहरु प्रधानमन्त्री र देशको नेता कसरी मान्न सक्नुहुन्छ, जबकि हाम्रो संस्कार, हाम्रो धर्मलाई यो मान्छे प्रश्न गरिरहेको छ, जबकि 95% हिन्दूको भोट ल्याएर यो देश लुटिरहेको छ, यो जनता लुटिरहेको छ, गिरिबन्धु टी स्टेट लुटिरहेको छ, सम्पूर्ण देशलाई बन्धक बनाएको छ। यसले आज अराजकता र सम्पूर्ण अशान्ति फैल्याएर देशमा बाँड भैलो मचाउने यो मान्छे कसरी एउटा देशको प्रधानमन्त्री हुन सक्छ? यो मान्छे हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई कसरी गाली गर्न सक्छ र कसरी अभद्र र असभ्य टिप्पणी गर्न सक्छ? हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो धर्मलाई प्रश्न गर्नु भनेको देश र समाज, राष्ट्र र आफ्नी आमाप्रति गरेको ठाडे बलात्कार हो। यो मान्छेले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई बेचेर आफ्नो कुकृत्य र आफ्नो नैतिकता विहीन सोचलाई यसरी अगाडि राख्छ भने यो मान्छेले जे पनि गर्न सक्छ। यो मान्छे र यस्ता सोच भएका मान्छेबाट हामी कहिले सचेत हुने, कहिले सोच्ने हामीहरूले? यो मान्छे खड्ग प्रसाद ओली, खड्ग र प्रसाद दुईटै हाम्रो हिन्दुत्व र हाम्रो सनातन संस्कृतिको नामबाट प्रेरित छ। यदि यो मान्छे हिन्दू धर्म होइन भन्छ भने यसले नाम टमी ओली, जेरी ओली, अरू के के जाति हुन्छन् ओली, मोहम्मद खलिफा ओली किन राखेन यो मान्छे? यो मान्छे जबसम्म यो देशमा रहन्छ तबसम्म यो देश सधैँभरि एउटा बन्दीको रूपमा रहन्छ। यो मान्छेको सोच र विचारबाट हामीहरूले अब त पाठ सिक्नै पर्ने हुन्छ। म सम्पूर्ण एमालेका कार्यकर्ताहरू र एमालेका शुभचिन्तकहरूलाई प्रश्न सोध्न चाहन्छु के तपाईँ हिन्दूको सुपुत्र होइन? हाम्रो विरासत, हाम्रो धर्म संस्कृति तपाईँ मान्नुहुन्न? यदि यो मान्छेलाई तपाईँहरू मान्नुहुन्छ र नेता मान्नुहुन्छ भने तपाईँहरू आफ्नो नाम रामप्रसाद, हरिप्रसाद, कृष्णप्रसादबाट बदलेर टमी, जेरी, मोहम्मद युसुफ, पठान उठान यो राख्नुहोस्। आफ्नो सोचलाई बदल्नुहोस्। जब आफ्नो धर्म, संस्कृति, संस्कार, विरासतलाई बेच्न सक्ने मान्छेले भोलि देश बेच्छ भन्न सकिँदैन। आज चाइनाले पैसा लोन दिएर यिनीहरूलाई भ्रष्टाचार गर्न लगाएर तपाईँहरू हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनलाई चाइनालाई एकलौटी अधिकार दिएर यिनीहरूले 1000देखि 1500 करोड भ्रष्टाचार गरेका छन्। लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनलाई चाइनाबाट ऋण लिएर यिनीहरूले सयौँ करोडको भ्रष्टाचार गरेका छन्। चाइना यस्तो देश हो, पैसा बगाएर देश कब्जा गर्ने देश हो। श्रीलङ्कामा हेर्नुहोस्, अकुत पैसा ऋण दियो, एउटा पोर्ट 100 वर्षका लागि हम्बल्टन टोटा पोर्ट उसले लग्यो। पाकिस्तानलाई अकुत पैसा दियो, उसले ग्वादर पोर्ट लग्यो। भोलि हामी नेपाली बेलुका सुत्दाखेरि सर्वोच्च शिखर सगरमाथालाई छातीमा राखेर सुतेका मान्छेहरू बिहान उठ्दाखेरि सगरमाथा चाइनालाई यिनीहरूले बेच्छन् भन्न सकिँदैन। हामी सोचौँ, विचार गरौँ, यी पाखण्डीपन भएका नेताहरूबाट हामीहरूले सचेत हुनैपर्छ। हामीहरूले हाम्रा पुस्ता र आगामी हाम्रा छोरा नातिलाई दिने नेपालका बारेमा सोचौँ। जो 40 लाख युवाहरू विदेशमा रगत पसिना बगाइरहेका छन् तिनीहरूका बारेमा सोचौँ। देशमा एउटा यी पाखण्डीहरूको विरुद्धमा एउटा माहौल तयार गरौँ र सचेत हौँ। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा भिडियोहरू सबै तपाईहरु समक्ष आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।